र विशेष गरी अघि पनि भने मैले, धरानमा यति राम्रो सहर, यति राम्रो व्यवस्थित भएको ठाउँमा अहिले धेरै हल्लाहरू अगाडि बढिसकेको छ। धरानमा पनि सुकुम्बासी तथा अव्यवस्थित बसोबासलाई पत्ता लगाएर उठाउनुपर्छ भनेर गोप्य सूचनाहरू आएको हामीले थाहा पाइसकेका छौँ। र यो कुराहरूलाई मध्यनजर गर्दै श्रम संस्कृति पार्टीको तर्फबाट हामी घोर आपत्ति जनाउँछौँ, किनभने श्रम संस्कृति पार्टी भनेको यस्तो पार्टी हो कि कसै कोही जनतालाई पनि रुवाउने, कुनै जनतालाई पनि अव्यवस्थित बनाउने उद्देश्यमा छैन। जनताको आँसु पुछ्नको लागि, जनतालाई सहयोग गर्नको लागि, गरिब दुखी निमुखा सबैलाई एकतामा राख्नको लागि, एकबद्ध भएर अगाडि बढ्नको लागि जन्मिएको पार्टी भएको हुनाले श्रम संस्कृति पार्टीले मात्र सङ्घर्ष गर्नुपर्छ भन्ने छैन। सम्पूर्ण धरानवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू जोडिनु हुन म हार्दिक अनुरोध गर्दछु, किनकि धरान भनेको यस्तो ठाउँ हो जुन तपाईँ हामी मिलेर अस्ति पनि रहेको थियौँ, हिजो पनि रहेका थियौँ र आज पनि रहिरहेका छौँ र भोलि पनि रहिरहनेछौँ। त्यसैले गर्दा जुन अहिले सरकारको निर्णयलाई हामीले घोर आपत्ति जनाएका छौँ, जुन सुकुम्बासी अव्यवस्थित बसोबासलाई हटाउनुपर्छ, गरिब दुखीलाई खेद्नुपर्छ भन्ने छ, उहाँहरू पनि मान्छे हो, बाँच्नु पाउनुपर्छ, उहाँहरूले पनि आफ्नो जीविका चलाउनु पाउनुपर्छ। उहाँहरूले अव्यवस्थित बसोबासमा बसोबास गर्नु कुनै गल्ती थिएन, गरिबी हुनु कुनै गल्ती होइन, तर सरकारबाट विस्थापित हुनु भने महागल्ती हुनेछ। र यसरी नै हामी आजको दिनबाट 2083 साल वैशाख 14 गते सोमबारबाट हामीले श्रम संस्कृति पार्टीको संयोजकत्वमा अव्यवस्थित बसोबासलाई विस्थापित गर्ने होइन, व्यवस्थित गर्नुपर्छ भनेर हामीले वृहत कार्यक्रम सञ्चालन गर्दै जानेछौँ भन्दै अब भने म औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यसरी नै हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यज्यूहरू उपस्थित हुनुहुन्छ र श्रम संस्कृति पार्टी धरान नगरका अध्यक्षज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका बुद्धिजीवी वर्गहरू र श्रम संस्कृति पार्टी धरान नगरका समितिज्यूहरू, यसरी नै श्रम संस्कृति पार्टी धरान नगरका सदस्यज्यूहरू लगायत सम्पूर्णलाई आज एकमुष्टमा अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै आज सुकुम्बासी अव्यवस्थित बसोबास एकता अभियानलाई अगाडि बढाइदिनु हुनको लागि र आफ्नो मन्तव्य राखिदिनु हुनको लागि श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य श्री अशोक अविरलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रा श्रम संस्कृति पार्टीका नगर सचिव प्रेम कुमार श्रेष्ठज्यू र हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्ष दिनेश बान्तावा, केन्द्रीय सदस्यहरू हाम्रा पूर्ण गजराज, चन्द्र सोताङज्यू, राजेश खिमदुङ राईज्यू, हाम्रा श्रम संस्कृति पार्टीका अगुवा ज्यूहरू र हाम्रा वार्डका साथीहरू, अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू, आज हाम्रो यो धरानमा पनि हामीले आज यो नगरको श्रम संस्कृति पार्टीको अगुवाईमा यो नगर एउटा कोण सभाको रूपमा चाहिँ आजको जल्दो बल्दो परिस्थितिलाई मध्यनजर गरेर हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। आज जति नै यो मुलुकमा ठुला राजनैतिक शक्तिहरू, ठुला राजनीतिक दलहरू, ठुला चाहिँ तपाईँको सरकारहरू, दुई तिहाईको सरकारहरू आज आए पनि आज गरिब जनताहरूको, दिनदुखीहरूको समस्या जिउको त्यो आज रहेको छ। आज एजेन्डामा जुन कुरा लेखेको भए पनि, आज फोस्रो भाषणहरू जुन कुरा आज चोक चोकमा गरे पनि, मञ्चमा गरे पनि, आज जनताका आवश्यकताहरू, जनताका दुःखहरू, जनताका समस्याहरू यथावत जिउको त्यो छ। हाम्रा संस्कृति पार्टीका श्रद्धेय नेता दार्शनिक हर्क साङपाङको एउटा नेतृत्वमा आज हामीले जुन किसिमको यो सुकुम्बासीलाई व्यवस्थापन नगरिकन भूमिहीन नागरिकलाई बेहाल पारेर जुन यो मुलुकमा डोजर चलाइएको छ, यस कुरालाई हामी संस्कृति पार्टीको तर्फबाट हामी खण्डन गर्छौँ र निरुत्साहित पार्दछौँ। किनभने आज जुन दिनदुखी, जो भूमिहीन र निम्न वर्गको मान्छेलाई संस्कृति पार्टीले उल्टै घर बनाइदिन्छ श्रमदान गरेर, तर आज दुई तिहाईको सरकारले आज तपाईँको पोखरा, काठमाडौँ, झापा लगायत धरानमा पनि आज आएर तपाईँको घर भत्काइदिने तमतयारमा छ। यसैको विरोधमा र जुन तल्लो वर्गका निमुखा जनताको पक्षमा हामीले चाहिँ यो घर भत्काउनु पाइँदैन, जनतामा चाहिँ बाँच्नु पाउने अधिकार छ भनेर हामीले यो उपस्थिति जनाएका हौँ। यो मुलुकमा के ठुला बडा तपाईँको धनी मनीको मात्रै यो मुलुक हो। आज पहुँच पुग्यो भनेर, आज दुई तिहाई पुग्यो भनेर, आज बल पुग्यो भनेर, आज पाखुरा छ भनेर, पैसा छ भनेर यो मुलुकमा जे पाए त्यही गर्नु पाइँदैन यो सरकारले। खबरदार! आज संस्कृति पार्टी पनि एउटा विपक्षी रूपमा चाहिँ यो मुलुकमा उभिएको छ। हामी यो दुई तिहाईको सरकारलाई म अशोक अविरल राई यहीँबाट च्यालेन्ज दिन्छु, हेरौँ हामीले धरानमा घर भत्काएको, डोजर चलाएको हामी हेर्छौँ। त्यसैले गर्दाखेरि आज जे पायो त्यही निर्णय गर्ने, जे मन लाग्यो त्यही गर्ने दुई तिहाई सरकार छ भन्दैमा यो सरकारलाई छुट छैन। यदि जनताको भावना विपरीत, जनताको आकाङ्क्षा विपरीत दिनदुखी तपाईँको तल्लो वर्गको अहितमा काम गरिन्छ भने आज धरानमा मात्र होइन, यो देशमै हामी आगो बाल्ने छौँ, जुन आगोलाई जनताले साथ दिनुहुनेछ भन्ने कुरा म यहाँहरूलाई अवगत गराउँछु। के यो मुलुकको जनताहरू भेडा हुन्? तपाईँहरूले भनिदिनुहोस् एक स्वरमा। त्यसैले गर्दाखेरि आज यो सरकारलाई, हो दुई तिहाईको सरकारलाई जे पनि गर्ने छुट यो मुलुकमा छैन। आज जनता यो देशका भेडा होइनन्, कुकुर होइनन्। त्यसैले गर्दा कुकुरले पनि एउटा घाँस बाँसको व्यवस्था पाउनुपर्छ। सरकारको पहिलो प्राथमिकता भनेको बास हो। त्यो बसेको बासमा आज 60 वर्षदेखि आज झुप्रा लाएर, आज ढुङ्गा टिपेर, आज तपाईँको चाहिँ लेबर गर्दै बनाएको घरलाई आज डोजर चलाउने हो। त्यसको विरुद्धमा हामी तपाईँहरूको सामु उठ्नेछौँ। बिना सिद्धिमा उनीहरूले बल प्रयोग गर्छ भने हामी कुनै हालतमा छोड्नेवाला छैनौँ। दोस्रो आवश्यकता उनीहरूले सक्छ भने, दुई तिहाईको सरकारले सक्छ भने तपाईँको त्यो चाँडोभन्दा चाँडो त्यो भूमिहीनलाई के गर्नुपर्छ? धनी पूर्जाको व्यवस्थापन गर्नुपर्छ।
जस्तै उनीहरूले आएर तिनीहरू दिनदुखीको घर बनाइदियोस्, तपाईँको श्रमदान गरोस्। र अर्को कुरा, उनीहरू जसको घर छैन, दोस्रो आवश्यकता हाम्रो पूर्वाधार भनेको के हो त? उनीहरूको बेरोजगार हो, रोजगार दियोस् त्यो निम्न वर्गको व्यक्तिहरूलाई, तब हामी यो सरकारलाई स्याबास दिन्छौँ। होइन भनेदेखि हामी राके जुलुस गर्छौँ, टायर जलाउँछौँ, तपाईँको हरेक यो जनताको के अरे सरकारको विरुद्धमा लड्छौँ। त्यसैले गर्दा यो सरकारलाई यो भानु चोकबाट हामी के भन्छौँ भनेदेखि एउटा चेतावनी हामी दिन्छौँ, तुरन्त त्यो कुरालाई फिर्ता गरेर जनताको दुःखको साथमा बसेर अरू रोजगारको व्यवस्था मिलाओस्। म धेरै कुरा गर्न चाहन्न, किनभने यो हाम्रो फर्स्ट चेतावनी हो। हाम्रो सङ्घर्षको कार्यक्रम अरू अगाडि बढ्नेछ र अरू कुरा म नगरिकन सरकारलाई कान खोलेर यो कुरालाई सच्याएर जनताको माझमा गएर जनताको समस्या समाधान गरेर तपाईँको तल्लो स्तरको जनतालाई तपाईँको अगाडि बढाउने प्याकेजहरू ल्याएर तपाईँको करहरू बरु मिना गरेर तपाईँको रोजगारको व्यवस्थापन गरेर अगाडि बढ्न सुझाव दिँदै म अशोक अविरल राई, श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य, बिदा माग्छु। जय माटो, जय देश।
धन्यवाद श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री अशोक अविरल राईज्यूलाई। एकदम मन्तव्यतिरै म अगाडि बढाउनेछु र यसरी नै फेरि पनि हामी मन्तव्यतर्फ नै जानेछौँ र श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री चन्द्र सोताङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अत्यन्तै कुशल सञ्चालक संसदीय पार्टीका नगर सचिवज्यूलाई मुरी मुरी धन्यवाद दिँदै आजको यो देश गरिबको पनि हो, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी एकता अभियानका संयोजक आज श्रम संस्कृति पार्टी नगरले गरेको छ। यसका हाम्रा आजका सभापतिज्यू हुनुहुन्छ दिनेश बान्तावाज्यू, हाम्रो केन्द्रीय सदस्यहरू, विभिन्न तहतर्फ रहनुभएका सम्पूर्णलाई श्रम अभियान जय माटो जय देश। आज हामी यो प्राङ्गणमा लोकतान्त्रिक चौतारो भन्छन्, यो भानुचोकको प्राङ्गणबाट अहिले बनेका सरकारलाई हामी चेतावनीपूर्वक आज हामी यहाँ उपस्थित भएका छौँ। त्यो चेतावनी के हो भन्दाखेरि आज जनता चाहिँ घर न थर गाँस न बास भएर रुइरहेको हामीले सञ्जालमा हेरिरहेका छौँ, डोजर लागिरहेको छ। त्यो समयमा बालेन सरकारले के भन्दैछ भन्दा यो भूमि चाहिँ सरकारको हो भन्दैछ। यो भूमि सरकारको हो भने हामी जनता चाहिँ कसको हो? मेरो प्रश्न यहाँ भन्न चाहन्छु। यो भूमि यो सुकुम्बासी सरकारको हो भन्दै दाबी गर्छ भने हामी जनताहरू, निमुखाहरू, गरिबहरू चाहिँ कसको हो? यो प्रश्न म बालेन सरकारलाई यहाँबाट भन्न चाहन्छु। को हो हामी? को हो हामी? म प्रश्न गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि आज जुन प्रकारले सञ्जालमा गाजामा भएको जस्तै विशाल तरिकाले जनतालाई डोजर लगाइरहेको छ, त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ, घोर विरोध गर्न चाहन्छौँ यसै प्राङ्गणबाट। म अर्को के कुरा भन्न चाहन्छु भने मेरा साथी हाम्रो अशोक अविरलज्यूले भनिसक्नु भएको छ, यो देश गरिबको पनि हो र हाम्रो स्वर्गीय नेता श्रम संस्कृति पार्टीका माननीय हर्क साम्पाङले भन्नुभएको छ, सुकुम्बासीलाई अव्यवस्थित जनताहरूलाई व्यवस्थापन गर है भनेको छ, तर विस्थापित गर भनेको छैन। त्यसो भएको कारणले गर्दाखेरि संस्कृति पार्टी आजबाट यो एडभर्टाइजको रूपमा सुरु भएको छ। एक्सनमा उत्रु नपरोस् है बालेन सरकार, म यहाँ चेतावनी दिन चाहन्छु के हाम्रो आज गरिबहरू चाहिँ बाँच्ने अधिकार छैन यो देशमा? के हामी गरिबहरू हामीले आफ्नो आमाको गर्भमा गरिब नै हुनुपर्छ भनेर लेखेर आएको त होइन नि त, गरिब भइहाल्यो, तर यस्ता गरिबहरूलाई व्यवस्थापन गर्नुपर्छ। आज कति कुराहरू आइरहेको छ, बालेन सरकारले व्यवस्थित गरेको छ, तर पनि यहाँ त्यत्तिकै चाहिँ हावा लगाइरहेको छ भनेर अर्को सम्पाङलाई उल्टो ढङ्गबाट विरोध गर्ने पनि सञ्जालमा छापछाप आइरहेको छ। हाम्रो भनाइ के हो त भन्दाखेरि, साँच्चीकै अव्यवस्थित र सुकुम्बासीहरू जनताहरूलाई चाहिँ व्यवस्थापन गर्ने, उसलाई जग्गा दिने, घर बनाइदिने, सही ठाउँमा छ उसको नभत्काइदिने, भत्काउनु पर्यो भने सरकारले त्यस सम्बन्धित एउटा चाहिँ समिति बनाउने, त्यो समितिको रेखदेखबाट चाहिँ सही सुकुम्बासीहरूलाई व्यवस्थित ढङ्गबाट घर जम बनाउनु पर्छ, बनाइदिनु पर्छ। तर हुकुमवासीलाई चाहिँ हाम्रो विरोध छ है। हुकुमवासीहरू जो चाहिँ एउटा सुकुम्बासीको नाममा भूमाफियाहरू छन्, त्यसको लागि हामी विरोध गर्न चाहन्छौँ। संसदीय पार्टी यो भन्न चाहन्छ। तर साँच्चीकै सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। अनि अव्यवस्थित जनताहरू जो चाहिँ यो बर्खाको टाइममा घर बगेर छ, जनता बगेर मरिरहेको छ, यस्ता जनताहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। उनीहरूले चाहेर खोलाको टिममा घर बनाएको छैन, चाहेर बनाएको होइन नि त त्यो घर त, तर परिस्थितिको शिकार बनेको छ। यस्ता जनताहरूलाई बालेन सरकार म भन्न चाहन्छु व्यवस्थापन घर। जुन प्रकार तपाईँको आदेश स्वरूप, निर्देशन स्वरूप वडा वडा पत्र आइसकेको छ कि अब शुक्रबार एनाउन्स गर्ने, शनिबार आइतबार चाहिँ डोजरलाई निर्देशन दिने भन्ने खालको आतङ्क सहितको शब्दहरू हामीले सुन्न आइरहेको छ। यस्ता खालका कुराहरू हो भनेदेखि अब देशव्यापी रूपमा अब हामी गरिब निमुखाहरू, सुकुम्बासीहरू, अव्यवस्थित जनताहरू हामी एक हुन म यहाँबाट अपिल गर्न चाहन्छु, एक हुनलाई म अपिल गर्न चाहन्छु जनताहरू। आजैबाट यो हाम्रो आजबाट यो कास्टिङ सुरु भएको छ। त्यस कारणले म अन्तमा के भन्न चाहन्छु भने हाम्रो धेरै वक्ताहरू हुनुहुन्छ, अन्तमा भन्न चाहन्छु यो देशमा गरिब जनताहरू र सुकुम्बासी जनताहरू भन्ने नाम हटाउनुपर्छ। किन भन्दा यो सुकुम्बासीको कारणले धेरै राजनीतिकरण भएको छ, राजनीति गरेर खाए। अब यो सबै सुकुम्बासी भन्ने नाम हटाएर सबैलाई धनी पूर्जा व्यवस्थित गरेर सबैलाई स्थापित व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। कोही सुकुम्बासीको नाममा यहाँ चिन्नु पर्दैन, कोही सुकुम्बासी हुँदैन। प्रत्येकलाई संसदीय पार्टीले भन्न चाहन्छ, प्रत्येकको हातमा धनी पूर्जा हुनुपर्छ, सुकुम्बासीको नाम हटिनुपर्छ भन्ने कुराहरू यहाँहरू माझ राख्दै म एउटा कुरा के चाहिँ भन्नु पनि चाहन्छु भने यहाँनिर चाहिँ सुकुम्बासीमा त यत्रो यत्रो बिल्डिङ घर छ, यो पनि सुकुम्बासी हुन्छ भनेर चाहिँ भन्ने प्रश्नहरू मलाई पनि आएको थियो। म के भन्न चाहन्छु भने मेरो बाउ सुकुम्बासीमा घर बनाएर झुप्रो बनाएर बसे, अब म लाउरे भएँ, म लाउरे भएपछि मैले पनि त पाउँछु नि 20-30 वर्षमा त बिल्डिङ घर बनाउन सक्दिनँ र। त्यस्ताहरूको लागि चाहिँ त्यहाँ चाहिँ छानबिन समिति बनाउनु पर्छ, अनि त्यस्तालाई त बिल्डिङ घर बनाएर बस्नु दिनुपर्छ। तर भूमाफियाले त्यसको मौका पाएको ठायो भने त्यस्ताहरूलाई चाहिँ फेरि कडाभन्दा कडाका साथ त्यसलाई त्यसको सम्पत्ति धरी पनि जोखो दिने तरिकाले यो सरकारले हटाउँदा केही फरक पर्दैन पनि भन्न चाहन्छु। तर साँच्चीकै चाहिँ अव्यवस्थित सुकुम्बासीहरू जनताहरू छ भने अबदेखि अव्यवस्थितको नाम हटाउने, सुकुम्बासी हटाउने, प्रत्येकलाई यो सरकारले सबै प्रत्येकले आफ्नो घर आफ्नो जग्गा भएको ठाउँमा धनी पूर्जा वितरण गरेर सबैजना धनी पूर्जावाला बनाउने घोषणा गर्न म यहीँबाट यो सरकारलाई आह्वान गर्दै मेरो भनाइ यहाँ राख्न चाहन्छु। सबैलाई जय देश, जय माटो। Thank you so much.
धन्यवाद श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री चन्द्र सोताङज्यूलाई। धेरै कुराहरू आइसकेको छ र अझै पनि हामीले धेरै कुराहरू जोड्नुपर्ने हुन्छ। त्यसैले गर्दा मन्तव्यकै क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री राजेश खिमदुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आउँदै हुनुहुन्छ।
अव्यवस्थित सुकुम्बासी व्यवस्था सुकुम्बासीलाई हटाउन पाइँदैन भन्ने यहाँ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरू सबैमा म राजेश खिमदुङको हार्दिक अभिवादन र यो देशमा सारा नेपाली जनताहरूले दुःख पीडा समस्याहरू भोग्नु परिरहेको छ। आज यो देशमा गरिब भन्दा गरिब हुँदै गइरहेको छ। केही धनीहरू, दुई चार मुट्ठीभरका धनीहरू चाहिँ धनीमाथि धनी हुँदै गइरहेका छन्। र आज यो समस्या आज हजारौं लाखौं यो देशका सुकुम्बासीहरू आज त्रसित छन्। के कारणले गर्दा त्रसित भयो, कसले गर्दा त्रसित भयो त? यो कुरा पनि नेपाली जनताहरूले अब बुझ्नु जरुरी छ। हिजो हामीले पटक पटक परिवर्तनको निम्ति जिताएर पठाएका नेताहरू ठिक भइदिएको भए, हामीले सिंहदरबारमा जिताएर पठाएका नेताहरू ठिक भइदिएको भए आज यस्तो हालत नेपाली जनताहरूले भोग्नु पर्दैन थियो। हिजो के गरे? हिजो 20-25 वर्ष 30 वर्षदेखि यी शासकहरूले के गरे भने सरकारी जग्गाहरू हडप्नतिर लागे। उनीहरूले ठुला बडाका ठुला बडा उनीहरू हेलो ठुला हिजो यी ठुला बडाहरूले सरकारी जग्गाहरू हडपेर नम्बरी जग्गा बनाएर प्लोटिङ गर्दै बेचेका पनि हामीले देखेका छौँ। भने हिजोबाट बस्दै आएका हाम्रा दाजुभाइहरूले, नेपाली दाजुभाइहरूलाई आजसम्म लाल पूर्जा दिएको छैन भने यी हिजो म के भन्न चाहन्छु भने हिजो एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरूले आफ्ना माफियाहरू पालेका थिए अनि भित्र भित्र के गरे भने उनीहरूले आफ्ना ती नेता कार्यकर्ता, माफिया नेता कार्यकर्ताहरूलाई चाहिँ कब्जा गर्न लगाए अनि एक दुईजना गरिब गुर्बालाई लिएर राखिदिने अनि त्यहाँबाट प्लोटिङ गरेर बेच्दै बेच्दै अरबौं रुपियाँ करोडौँ पैसा कमाउन खोज्थे। त्यसरी चाहिँ पैसा कमाएका हुन् भने यो अव्यवस्थित व्यवस्था, यो सुकुम्बासी बस्ती ठाउँ बस्ने ठाउँ कसले बनायो भने यी हाम्रा पार्टीका शीर्ष नेताहरूले गरेका छन्। हिजो लाल पूर्जा पक्राइदिएको भए यो हालत आउँदैन थियो। र म के भन्छु भने ठाउँ ठाउँमा जहाँ बस्नु नदिनु पर्ने ठाउँ छ, जहाँ खोलाको डिलडाल छेउछाउ छ भने उठाउनै पर्ने अवस्था आएको ठाउँमा चाहिँ सरकारले अर्को ठाउँमा जग्गा जमिन दिएर घर बनाइदिएर उहाँहरूलाई व्यवस्थापन गर्नुपर्छ, असली सुकिमवासीहरूलाई। त्यो काम सरकारले गर्नुपर्छ। म के भन्छु भनेको अहिलेको सरकारलाई उठाउनु पर्ने ठाउँमा उठाऊ, तर व्यवस्थित तरिकाले उठाउनु पर्छ, घर बनाइदिनु पर्छ, जग्गा जमिन दिनुपर्छ सरकारले। भने बाँकी रहेका सुकुम्बासीहरूलाई तुरुन्त लाल पूर्जा यहीँबाट बाँड्नका लागि अनुरोध गर्छौँ। यदि लाल पूर्जा नबाँडेको खण्डमा हामी यो सरकारको विरुद्धमा यो देशैभर हामी आन्दोलन गर्नेछौँ। हामी सहेर बस्दैनौँ। आजसम्म हामीलाई यी पार्टीका शीर्ष नेताहरूले, हाम्रा पुराना दलहरूले हामीलाई ढाँटिरहे, झुक्काइरहे, चुनावमा भोट मागे, लु अर्को पटक त हामी लाल पूर्जा दिन्छौँ भने फेरि लु जिताएर पठायो, फेरि लाल पूर्जाको लागि भन्ने, यसरी झुक्काइरहे। तर यी शासकहरूले के बुझेका थिए भने पहिले यिनीहरूलाई लाल पूर्जा नदिइराखो भने हामीलाई नै भोट दिन्छ र यिनीहरूलाई एक दिन उठाउनेछ, ऊ एक दिन उठाउँछ, कुनै न कुनै आएर त्यो उठाउँदाखेरि हामीले सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ। यी सिधा सादा लाटा लाटी जनताहरू यो देशमा मरिराखोस् यिनीहरूलाई बाँच्ने अधिकार छैन भन्ने किसिमको उनीहरूले चाहिँ त्यो किसिमको उनीहरूको ले एउटा मनोविज्ञान, त्यो किसिमको नियतले गर्दाखेरि आजसम्म लाल पर्जा बाँडेका छैनन्। हिजो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी अध्यक्षले के भन्दै भोट माग्नु आयो भने कसैको घरमा पनि डोजर चल्दैन, यदि डोजर चल्छ भने सबैभन्दा पहिले डोजर मेरो छातीमाथिबाट चल्नुपर्छ भनेर त्यसो भन्दै भोट मागेका थिए। यी फटाहरूले हेर्नुहोस्, आज सरकारमा पुगेको एक महिना भएको छैन, सरकारमा एक महिना भएको छैन, आज गरिब जनताको घरमा डोजर चलाउन सुरु गरेका छन्। त्यो कारणले म के भन्छु भने नेपाली जनताहरू सचेत हुनुपर्छ र सही नियत, राम्रो नियत विचार भएको देश र जनतालाई माया गर्ने व्यक्तिलाई हामीले जहिले पनि सिंहदरबारमा पठाउनुपर्छ। भ्रष्ट ठग दलाललाई हामीले पटक पटक भोट दिएर जिताएको परिणाम आज सारा नेपाली जनताहरूले भोगिरहेका छौँ। हिजोबाट मैले भन्दै आएका थिएँ, यी नयाँ बनाउँदा दल दुई तिहाईको सरकार सत्तामा छ र यिनीहरूले चाह्यो भने यो देशमा ठुलो आमूल परिवर्तन आउन सक्छ, यो देशका जनताले सुख शान्ति र समृद्धि पाउन सक्छ। तर यिनीहरूले गर्न चाहँदैन, गर्दैन। यिनीहरूले देखिसकेको छ, जब सरकारमा पुग्यो, सरकारमा पुगेको भोलिपल्टबाट केही दुई चारजना ठुला भ्रष्टाचारीहरूलाई पक्राउ गर्न सुरु गरियो, तर फेरि दुई चार दिनपछि छोडिदियो। यो जनतालाई झुक्काएको हुन्, ढाँटेको हुन्। अब यतिमै सुरुमा काम गरिदिनुपर्छ अनि जनताहरू झुकिहाल्छ, हामी वाइ वाइ कमाइहाल्छौँ, अब हामीले जे गर्दा पनि हुन्छ भन्ने एउटा सोच बोकेको कारणले, विचार बोकेको कारणले अब हामीले यो देश र यो देशका देश र जनताको हितमा काम गर्ने र देश र जनतालाई माया गर्ने व्यक्ति र त्यस्तो पार्टीहरूलाई मात्रै अब नेपाली जनताहरूले सिंहदरबारमा जिताएर पठाउनु पर्छ। र म के भन्छु भने अब सुकुम्बासीलाई विस्थापन होइन व्यवस्थापन गर भन्दै मेरो एक दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री राजेश खिम्दुङज्यूलाई। यसरी नै अब हामीले आफ्नो देशमा हिजो पनि डर त्रासले बस्नु परेको थियो र आज पनि डर त्रासले नै बस्नुपर्ने भयो र बस्दैछौँ र भोलि पनि डर त्रासले नै बस्नुपर्ने भयो भन्ने अवस्था आइसकेको छ। त्यसैले गर्दा सबै नेपाली नागरिक सचेत भएर रहनुपर्छ भन्ने हाम्रो चाहना हो, आकाङ्क्षा हो र सबै नेपाली नागरिक सुरक्षित रहनुपर्छ भन्ने हो। किनभने सरकारले सुरक्षा दिने ठाउँमा सरकारले नै आतङ्क मचाइदिएपछि गरिब दुखी निमुखा जाने ठाउँ कहाँ? हिजो नि खुल्ला आकाशमा बल्ल तल्ल गरेर आज एउटा छाना बनाएको घर पनि सरकारले नै उडाइदिएपछि हिजो जस्तो थियो त्यस्तै अब पनि हुने निश्चित भइसकेको हुनाले त्यो नहोस् भन्नको लागि तपाईँ हामी सबैजना एकजुट हुन म हार्दिक अनुरोध गर्दछु। र यति भन्दै फेरि पनि मन्तव्यकै कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। यसरी नै श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री ज्ञानु चामलिङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक नगर सचिव हाम्रो प्यारो भाइ प्रेमजी र यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक नमन गर्दछु। म अलिक अर्ग्यानिक टाइपकै म बोल्छु, सबैलाई सम्मान गर्ने मान्छे। त्यसो हुनाले म व्यक्ति अथवा कोही ठुलो म भनेर चाहिँ के अरे सम्बोधन गर्दिनँ, किनभने हामी र हाम्रो संसदीय पार्टी एकदमै अर्ग्यानिक छौँ। हामी सबै सम्मान हो। त्यसो हुनाले अब हामी सबै सम्मान भएको कारणले गर्दाखेरि नै नेपालमा जति पनि हामी जनताहरू छौँ, नेपालमा जति पनि हामी नेपाली भनेर जन्मेका छौँ, हामी समान हो। सुकुम्बासी होस्, हुकुमबासी होस्, अथवा धनी होस् अथवा गरिब होस्, सबै समान हो। त्यसो हुनाले आज हामी यो एउटा नेपालमा भइरहेको विकृतिलाई चाहिँ हामी यस्तो हुनु हुँदैन भन्न मात्रै आएका छौँ, कसैलाई विरोध कसैलाई नराम्रो भन्न आएका छैनौँ। त्यसो हुनाले हामी सबै समान भएको कारणले गर्दाखेरि दुई दिन यो धरतीमा बाँच्दाखेरि सबै हामी मानव एक भएर अथवा सबैले समानता पाएर हामी भोलि मर्दाखेरि पनि त्यसरी नै जानुपर्छ भन्ने हिसाबले हामी यहाँ आएका छौँ। र जति पनि यहाँ उपस्थित हाम्रो पत्रकार महानुभावज्यूहरू हुनुहुन्छ, हजुरहरू हुनुहुन्छ र देश विदेशमा अथवा
आज जति पनि हामी छौँ हैन, हजुरहरूको कारणले गर्दाखेरि देश विदेशमा छरिएर बस्नुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले पनि समाचारहरू सुन्नु पाइरहनु भएको छ। हजुरहरूको ठुलो हात छ, किनकि त्यसै पनि तपाईँहरूलाई राज्यको चौथो अङ्ग भने होइन। त्यसो हुनाले हजुरहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। र जति पनि भन्ने कुराहरू त अघिल्लो हाम्रो प्रवक्ताज्यूहरूले भनिसक्नु भएको छ। म के भन्न चाहन्छु भनेदेखि सरकारले हिजोसम्म के हेरिरहनु भएको थियो? हिजो पनि सुकुम्बासी थियो भन्ने त थाहा थियो होला नि त। भनेपछि हिजोको सरकार चाहिँ तपाईँको चाहिँ नि हुकुमबासीसँग मिलमिलाप भएर चाहिँ तपाईँको चाहिँ नि त्यहाँ चाहिँ कमिसन खाइराख्नु भएको थियो। त्यसो हुनाले तपाईँहरू मौन बस्नु भएको थियो। आजको सरकार नयाँ सरकार आउनु भएको छ, नयाँ सरकारले तपाईँ चाहिँ अहिले जति पनि सुकुम्बासीहरूलाई उठाउनु हुँदैछ, उठाउँदै गर्दाखेरि जो सरकारले उठाउँदै हुनुहुन्छ तपाईँले विचार गर्नुहोला, तपाईँले चाहिँ एउटा सियो पनि किन्नु भएको छ भनेदेखि तपाईँको गोजीमा छ भनेदेखि हरायो भनेदेखि तपाईँलाई कति चिन्ता लाग्छ। आज तपाईँ चाहिँ सुकुम्बासीको घरको सामानहरू डोजरले फाल्दै गर्दा उहाँहरूको के बितिरहेको होला, त्यो हेर्नु पर्यो, तपाईँहरूले त्यो विचार गर्नु पर्यो। र म के भन्न चाहन्छु भनेदेखि जति पनि हाम्रो सुकुम्बासी हुनुहुन्छ उहाँहरू पनि हामी जस्तै नेपाली हो, जहिले पनि उहाँहरूलाई गरिब बनाएर राख्ने कारण अघिल्लो प्रवक्ताज्यूले भनिसक्नु भएको छ। किनभनेदेखि तपाईँको चाहिँ उहाँहरू त भोट ब्याङ्क हो, उहाँहरूलाई त लाल पूजा दियो भने त भोलि अर्कोचोटि त भोट आउँदैन, अरूतिरै जान्छ। त्यसो हुनाले तपाईँको जहिले पनि उहाँहरूलाई गरिब बनाउनुको कारण पनि हिजोको सरकारको ठुलो हात छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ सुन्दा नराम्रो लाग्ला उहाँहरूलाई होइन। र हुकुमबासी भन्ने चाहिँ तपाईँको मैले पनि खासै बुझाएको छैन, तर त्यहाँबाट कमिसन त्यहाँबाट तपाईँको भाडा उठाउने चाहिँ त्यो उहाँहरू नै हुँदो छ। त्यसो हुनाले तपाईँ चाहिँ अबको अहिलेको जुन कारवाही छ सरकारको तत्काल बन्द गरेर चाहिँ तपाईँले चाहिँ उहाँहरूको भित्रदेखि छानबिन गर्नु पर्यो। एक्चुअल तपाईँ सुकुम्बासी को हो, एक्चुअल हुकुमबासी को हो, र उहाँहरू एक्चुअलमा सुकुम्बासी नै छ भनेदेखि हिजोको दिनदेखि त्यो सरकारी जग्गा थियो भनेदेखि अर्को ठाउँमा तपाईँ चाहिँ व्यवस्थित गर्नु पर्यो उहाँहरूलाई। उहाँहरू मान्छे हो, दुई दिन बाँच्दाखेरि तपाईँ चाहिँ उहाँहरूले पनि आफ्नो परिवारसँग सुख शान्ति बाँच्नु पाउनुपर्छ। त्यसो भए तपाईँ चाहिँ धेरै कुरो एउटै कुरोलाई दोहोऱ्याउँदाखेरि हाम्रो समय पनि जान्छ। म के भन्न चाहन्छु भने लास्टमा अहिलेको तत्कालीन हाम्रो नयाँ सरकारले जो जो सुकुम्बासीको घरहरू अहिले उठाउनु हुँदैछ, तपाईँहरूले चाहिँ भित्रदेखि छानबिन गर्ने व्यक्तिलाई चाहिँ सही मान्छेलाई चाहिँ पठाएर उहाँहरू सुकुम्बासी हो होइन अथवा सुकुम्बासी नै हो भनेदेखि उहाँहरूलाई डोजरले भत्काएर होइन, सही व्यवस्थापन गरेर चाहिँ अर्को ठाउँमा लगाएर चाहिँ उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। किनकि एउटा मानवताको हैसियतले पनि नत्र भने तपाईँ चाहिँ रात अथवा बिहान गएर डाइरेक्ट तपाईँ चाहिँ उहाँहरूको घर तोडफोड गर्दै गर्दाखेरि उहाँहरूको अवस्था के होला? किनकि उहाँहरूले जोड्नु भएको खाइ नखाइकन तपाईँको घरमा जोडेको सम्पत्ति पनि तपाईँ चाहिँ त्यसरी डोजरले फालिदिँदै गर्दाखेरि उहाँहरूलाई त तपाईँ चाहिँ एउटा व्यवस्थापन नगर्दै गर्दाखेरि भोलिको दिनमा हाम्रो नेपाल आज कहाँ पुग्ला त? र तपाईँहरूले अहिलेको नयाँ तत्कालीन सरकारलाई हामीले विरोध गर्न आएको होइन, तपाईँहरूलाई चाहिँ हामीले खबरदारी पनि गरेको होइन, तर तपाईँहरूले चाहिँ सही छानबिन गरेर चाहिँ तपाईँ चाहिँ को चाहिँ तपाईँ चाहिँ सुकुम्बासी हो, को चाहिँ हुकुमबासी हो। तर जतिखेर यतिखेर तपाईँ चाहिँ जसको घर भत्किँदैछ उहाँहरूलाई व्यवस्थापन चाहिँ तपाईँ चाहिँ राम्रो ठाउँमा गर्नुपर्ने हुन्छ। किनभने भने हिजोको दिनमा पनि तपाईँहरूलाई थाहा थियो कि त्यो सरकारी जग्गा हो, किन उठाउनु भएन हिजो, किन उहाँहरूले खबरदारी गर्नु भएन, किन बस्नु दिनुभयो? तर आज बस्नु दिइसकेपछि उहाँहरूले श्रेणी सम्पत्ति जोडेर, किनभने खाइ नखाइ जोडेर एउटा परिवारलाई पालेर बस्दै गर्दा आज तपाईँ चाहिँ कोही डेलिभरी होला, कोही बुढा आमा बाउ व्हिल चेयरमा हिँड्दै गरेको होला, कोही लट्ठी टेकेर हिँड्दै गरेको होला, आज तपाईँ चाहिँ उहाँहरू कहाँ गएर बस्नु त? त्यसो हुनाले तपाईँ चाहिँ उहाँहरूलाई चाहिँ सही व्यवस्थापन गरेको हुनुपर्छ। तपाईँहरूले जुन अहिलेको हाल तत्कालीन सरकार हुनुहुन्छ त्यति भन्नु चाहिँ हाम्रो श्रम संस्कृति पार्टी माटो चिन्ह हिजोदेखि नै हामीले त्यही नै भनिरहेको छौँ, हामी समान हो। कोही पनि हामीमा तपाईँ चाहिँ धनी गरिब अथवा तपाईँ चाहिँ कोही सुकुम्बासी कोही हुकुमबासी हामी त्यस्तो छैन, सबै समान हो। त्यसो हुनाले अहिलेको सरकारले तपाईँ चाहिँ जो जो तपाईँ चाहिँ जो विथिति गरिराख्नुपर्छ त्यो विथितिलाई रोकेर चाहिँ तपाईँको जति पनि सुकुम्बासीहरूलाई अहिले घर विहीन बनाउनु भएको छ उहाँहरूलाई तत्कालीन व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यति भन्दै म बिदा चाहन्छु। हस्, नमस्कार।
म के भन्न चाहन्छु भने तपाईँहरू जो जति अहिले हामीलाई त्रासमा दिइरहेका छन्, तपाईँहरू त्रासमा नरहनुहोला। तपाईँ हामी एकजुट भएर अगाडि बढौँ, तर हामीलाई यो अभियानमा साथ दिनुहोला। तपाईँ हामी नेपाली जनता हौँ, नेपाली जनता भएर बाँच्न पाउनुपर्छ। जनताको अधिकार खोसेर, जनताको अधिकार हनन गरेर राज्यलाई कुनै पनि फाइदा हुने छैन। र हामीलाई जति पनि उठाएर बस्तीवासीलाई उठाएर राज्यले उपलब्धि पाउने पनि होइन। त्यो राज्य बन्नुमै सबैभन्दा ठुलो भूमिका सुकुम्बासी अव्यवस्थित बसोबासको छ। यहाँ भनिएको छ हामी तपाईँहरूलाई धनी पूर्जा दिन्छौँ, यदि धनी पूर्जा दिन्छौँ र यदि सुकुम्बासी बस्ती उठ्छ भने म डोजरको अगाडि छाती थापेर जान्छु भन्ने हाम्रो माननीयज्यूहरू अहिले कहाँ हुनुहुन्छ? उहाँहरू आउनु पर्यो त्यो डोजरको अगाडि, यो भन्न चाहन्छु म। किनभने चुनावको बेला जनतालाई तपाईँहरूले आँखामा छारो लाउनु भयो। पहिला पनि एकचोटि आँखा छारो लाउनु भएको थियो हाम्रो माननीयज्यूले। के लाउनु भएको थियो भने विदेशमा हुने गल्ली गल्लीमा हुनेलाई स्टिकर टाँसेर 100 दिनमा विदेशमा बस्नेलाई फर्काउँछु भन्नुभएको थियो। तर त्यो कुर्सीमा पुगिसकेपछि के भन्नुभएको थियो भने के हामीले फर्काउनु पर्छ र टिकट काट्नै आउने, यही तरिकाको बोली थियो। उहाँको दुई जिब्रे बोली पहिला पनि थाहा थियो र अहिले पनि सेम भएको छ। त्यसैले गर्दा यदि सुकुम्बासी बस्तीमा डोजर पुग्छ भने म छाती थाप्नु अगाडि पुग्छु भन्नुभएको थियो। अहिले पुगेर देखाउनु पर्यो यदि सच्चा नेपाली हो भने। किनभने नत्र भने गरिब दुखी जनतालाई धनी पूर्जा दिन्छु भनेर भोट जति मागेर भोट हामीलाई लाउनुहोस्, हामी नयाँ सरकार बनाउँछौँ, सुख शान्ति दिन्छौँ, जनताको सरकार बनाउँछौँ भन्ने भोट माग्ने बेलामा भोट दिएर जितिसकेपछि चाहिँ त्यही जनताको घर भत्काइदिने। यो पहिलाको सरकारमा पनि थियो, अहिलेको वर्तमान सरकारमा पनि त्यही देखियो। त्यो नहोस् भन्नको लागि हामी श्रम संस्कृति पार्टीले सधैँ खबरदारी गर्नेछौँ। रोडदेखि सदनसम्म खबरदारी रहनेछ। किनभने श्रम संस्कृति पार्टीले कसैलाई रुवाउनु, कसैलाई दुःख दिनु आएको होइन, आँखाको आँसु पुछ्नको लागि श्रम संस्कृति पार्टी जन्मेको हो। यो कुरा श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षज्यूले फेसबुक स्ट्याटसमा पनि धेरै कुरा गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने उहाँले गर्दा नै हामी श्रम संस्कृति पार्टीमा आबद्ध भएका छौँ। त्यसैले गर्दा श्रम संस्कृति पार्टीका पदाधिकारीज्यूहरूले पनि आफ्नो आफ्नो ठाउँबाट भूमिका खेलिदिनुपर्छ र गरिब दुखी जनतालाई साथ दिनुपर्छ। तपाईँ हामी एक भएर अगाडि बढ्नुपर्छ। यसरी जुनसुकै सरकारले, जुनसुकै व्यक्तिले कसैलाई दुःख दिँदैछ भने त्यो दुःख नदियोस् भन्नको लागि हामी खबरदारी गर्न अगाडि बढ्नेछौँ भन्न चाहन्छु। र अब भने हाम्रो अघि पनि मैले भने भोलि 3 बजे धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, धरानका 1 देखि 20 वटा वडाका बस्तीवासीहरू पनि उपस्थित भइदिनु न म यहीँबाट हार्दिक अनुरोध गर्दछु। र हामी बृहत र्याली पनि लाउनेछौँ समय मिलाएर, र 3 बजी कोर्सभा अनिवार्य गर्नेछौँ। त्यसमा साथ दिनु हुन म हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि श्रम संस्कृति पार्टी धरान नगरका अध्यक्ष श्री
दिनेश बान्ता राईज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक श्रम संस्कृति पार्टीका सचिव प्रेम कुमार श्रेष्ठ कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो नगरका सचिव प्रेम श्रेष्ठज्यूलाई। यो देशको गरिब पनि, यो देश गरिबको पनि हो भन्ने हामीले आज मूल हाम्रो मन्त्रका साथमा आज उपस्थित सम्पूर्ण नगरका केन्द्रका केन्द्रीय सदस्यज्यूहरू, नगरका विभिन्न पदाधिकारीज्यूहरू, साथै मिडियाका साथीहरू लगायत यो कार्यक्रमलाई सहयोग साथ सपोर्ट गर्ने सम्पूर्ण तपाईँ नगरवासीलाई मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। मैले धेरै कुरा बोलिरहनु भन्दा पनि सबै मभन्दा अघिका वक्ताहरूले सबै कुरो भनिसकेको बुझिसकेको यहाँलाई जानकारी गराउँदै म त्यही एउटा कुरालाई फेरि पनि धेरै लामो समय तपाईँहरूको लिन चाहिनँ। म बुँदागत कुरामा एक दुईवटा कुराहरू यहाँलाई यो सरकारलाई भन्न चाहन्छु। साँच्चै साँच्चै हामी यो सरकारमा पहिलाको र अहिलेको फरक जस्तो लागेन। यो कार्यशैलीले त्यस कारणले गर्दाखेरि यो सरकारलाई हाम्रो विनम्र अनुरोध छ, तपाईँहरू सूक्ष्म तरिकाले को चाहिँ सुकुम्बासी हो, को चाहिँ यो चाहिँ ठुलो ठुलो दलाल, जग्गाका दलाल गर्ने माफिया साथीहरू हो, यो तपाईँहरूले छुट्याउनु पर्छ। जो वाक्यमा उहाँको घर छैन, उहाँको बारी छैन, बस्ती छैन, उहाँले पक्कै पनि तपाईँहरू यो सरकारले राम्रोसँगले व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। बढ्नुको लागि मेरो अनुरोध पनि छ, हाम्रो टिमको तर्फबाट पनि यो अनुरोध छ। तर जो दलाल माफिया साथीहरू छन् उनीहरूको चाहिँ तपाईँ यो सरकारले छानबिन गरेर उहाँहरूलाई दिनुपर्ने सजाय दिनुपर्ने, उहाँहरूको चाहिँ गर्नुपर्ने सम्पत्तिहरूको सरकारमा लाउनुपर्ने सम्पत्तिहरू तपाईँको राम्रो सूक्ष्म तरिकाले बसेर छानबिन गर्नको लागि म यो सरकारलाई अनुरोध पनि गर्न चाहन्छु। धेरै कुरा यो साथीहरूले भनिसक्नु भएको छ, म त्यही कुरालाई फेरि फेरि भन्न चाहदिनँ, किनकि हामीमा समय पनि त्यस्तै हुँदैन र विभिन्न कारणले उसले गर्दा एउटै कुरा सुनिरहने हाम्रो धैर्यता पनि छैन। त्यस कारणले गर्दाखेरि यो सरकारलाई म यो एउटा कुरा भनिरहेको छु, तपाईँले छानबिन अर्जिनल सुकुम्बासी हो कि होइन भनेर छानबिन गरेर तपाईँले जसको छैन, जो सत्य तपाईँको छानबिनमा उहाँको जग्गा नभएको छ भने उहाँलाई व्यवस्थापन गरेर त्यो सरकारी जग्गालाई तपाईँहरूले आफ्नो आफ्नो हातमा लिएर लिनुहोला र त्यो सुकुम्बासीलाई व्यवस्थापन गर्नुको लागि यहाँलाई म अनुरोध गर्न चाहन्छु। विभिन्न विभिन्न कालखण्डमा हामीले देखेका छौँ यो सुकुम्बासीका कुराहरू गरेर विभिन्न दलका साथीहरूले राजनीति गरिरहेका छन्, हामीले देखेका छौँ, तपाईँहरूले देख्नु भएको छ। मैले धेरै भन्नु पर्दैन जस्तो लाग्छ। तर अब यो नेपालमा, यो देशमा सुकुम्बासी भन्ने शब्द पनि हटाइयोस् भन्न म चाहन्छु। हामीले कतिले भन्ने ती गरिब ती सोझा सादा जनतालाई हामीले कतिन्जेलसम्म चाहिँ दुःख दिने, तिमीलाई हामीले सत्तामा गएपछि हाम्रो दुईटा सरकार बन्ने बित्तिकै तपाईँहरूलाई हामी भोलिपल्ट दिन्छ भनेर भनेर हामी विभिन्न चोक चोकमा अभिव्यक्ति दिइरहेको हामीले सुनिरहेका छौँ। तर जितेपछि कानमा तेल लगाएर चाहिँ एउटा माननीय ज्यू त काठमाडौँदेखि धरान छिर्नुहुन्न, बाँकी कुरा के गर्नु, सुकुम्बासीसम्म कहाँ पुग्ने र। तर यो श्रम संस्कृति पार्टीले गरिरहेको काम तपाईँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले निहालेर हेर्नुहोला, हामीले गरेर गएको गतिविधि कस्तो छ त्यो कुरोलाई चाहिँ नि तपाईँहरूले साथ सहयोग पनि गर्नुहोला। राम्रो काम गर्ने मान्छे कसैलाई पनि हामीले सहयोग गर्नुपर्छ, उसको पछि लागेर यो देशलाई परिवर्तन गर्नुपर्छ। त्यस कारण यहाँ सम्पूर्ण अहिलेको सरकारलाई म यही भन्न चाहन्छु, तपाईँहरूले छुट्याएर यो सुकुम्बासी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई वाक्यमा सुकुम्बासी रहेको साथीहरूलाई व्यवस्थापन गरिदिनु हुन र जसले ती कुराहरू होइनन् उनीहरूले चाहिँ नभएर एउटा चाहिँ हुलुङ्ग मचाइरहेका छन्, एउटा चाहिँ सामाजिक स्तरमा विभिन्न कुराहरू गरिरहेका छन्। यसको चाहिँ तपाईँहरूले छानबिन सूक्ष्म तरिकाले गरिदिनु हुन विनम्र अनुरोध गर्दै मैले मेरो भनाइ यही राख्दै आजको यो हाम्रो सभा यही समापन भएको जानकारी गराउन चाहन्छु। र भोलि अघि हाम्रो साथीज्यूले भनिसक्यो, हामी ठिक 3 बजे यही ठाउँमा भेट हुने बाचाको साथमा यो आजको सभा यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।